पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ?
मेरे प्राण के मोहे पल छोड़ जीना, मैं पाए मेहर महबूब की, मेरे जीव के यही जीवन इन पाँव तले पड़े रहो, धनी नजर खोलो बात न, पलन वालों नेत्रे निरखे, मेरे जीव के यही जीवन। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद, पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद,
परम धामको भूमिका आनन्द आनन्द, परम धामको भूमिका आनन्द आनन्द।
सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे,
सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे, तापत्रय विनाशाय
श्रीकृष्णाय वयं नमः। मेरे मीठे बोले साथ जी
हुआ तुम्हारा काम, बोले साथ जी हुआ तुम्हारा काम, प्रेम में मग्न हो यो खुला दरवाजा धाम, प्रेम में मग्न हो यो खुला दरवाजा धाम।
मेरे मीठे पूर्ण
ब्रह्म श्री कृष्ण जय सच्चिदानंद, पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद, परम धामको भूमिका आनन्द आनन्द, आनन्द आनन्द, परम आनन्द, आनन्द आनन्द, परम आनन्द, परम धामको भूमिका आनन्द आनन्द, परम धामको भूमिका आनन्द आनन्द। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद, पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद, परम धामको भूमिका आनन्द आनन्द, परम धामको भूमिका आनन्द आनन्द।
परात्पर विश्वका आधार पूर्ण ब्रह्म परमात्मा धामधनी अक्षरातीत श्री राजीव महाराज, परमात्माको वाङ्मय प्रतिमूर्ति श्रीमदात्म सागर, हजुरको प्रेमले हामीलाई जिउने कला सिकाउनुभयो। हे सतगुरु, हजुरको नजरमा नजर लगाइरहन सकौँ, हर पल हजुरको प्रेममा समाहित हुन सकौँ। हजुरले हामीलाई सखी आत्मा बनाउनु भएको छ। हामी साह्रै हजुरको भक्तिरसमा डुब्न पाऊँ भन्ने भावनामा हामी सद्गुरुको महिमा श्रवण गर्यौँ। वतन अपने ब्रह्म सृष्टिको देउरे बताए। हे सुन्दर साथजी, हे भक्तजन, आज हामी परमधामको आनन्द लिने ब्रह्म सृष्टिहरू, आज हजुर हामीले ब्रह्मको आनन्द लिनको लागि ब्रह्मानन्द, ब्रह्म प्लस आनन्द लिने ब्रह्मानन्द, हामी ब्रह्मको आनन्द लिइरहेका छौँ। वतन आफ्ना ब्रह्म सृष्टिको देउरे बताए। हे सुन्दर साथी, परमात्मा श्री राजीव महाराज श्री कृष्ण भन्नुहुन्छ, आज कैयौँ मनुष्यहरू मृत्यु पश्चात कहाँ जान्छ भन्ने कैयौँ भक्तहरू अन्यलमा छन्।
वेदले त मृत्युर्मा अमृतम गमय भनिदियो। वेदले त मृत्युलाई जित्नुपर्छ। मृत्यु भनेको निश्चित हो, जसको जन्म सुनिश्चित हो उसको मृत्यु सुनिश्चित हो। मृत्यु र जन्मको बारेमा श्रीकृष्णले अर्जुनलाई गीतामा जातस्य हि ध्रुव मृत्यु ध्रुव जन्म मृत्यस्य च तस्मात् परिहार्यत्वं न त्वं शोचितुमर्हसि। हे अर्जुन, जसको जन्म हुन्छ उसको मृत्यु सुनिश्चित छ र मृत्यु र जन्म एक अर्काको बन्धन हो, एक अर्काको बन्धन हो मृत्यु र जन्म। त्यसैले जातस्य हि ध्रुव, यो जन्मना चाहिँ नि यो सत्य तथ्य हो। ध्रुव भनेको सत्य हो। जातस्य हि ध्रुव मृत्यु, जातस्य हि जसको जन्म हुन्छ उसको मृत्यु सुनिश्चित हुन्छ। मृत्युलाई अँगाल्नै पर्दछ। In this world life is false but death is truth. मृत्यु निश्चित छ। त्यसैले मृत्युलाई हामीले अँगाल्नु पर्दछ, मृत्युलाई हामीले स्वीकार्नु पर्दछ र मृत्यु परमात्माले दिएको हाम्रो जीवनको साथमा आएको चिज हो। त्यसैले सुन्दर साथ भक्त समुदाय, मृत्यु र जन्म, जातस्य हि ध्रुव मृत्यु ध्रुव जन्म मृतस्य च तस्मात् परिहार्यतं नातं शोचितुमर्हसि। हे अर्जुन, मृत्युको विषयमा चिन्तित नहुनु, मृत्युको विषयमा चिन्ता लिनु हुँदैन, किनकि चिन्ता फिक्री परमात्माको दो स्वयं निष्फिक्र हो। हामी मृत्युलाई जित्नुपर्नेछ, मृत्युलाई अँगाल्नु पर्नेछ, तर पनि हाँसेर मृत्युलाई अँगाल्नु पर्दछ। त्यसैले त भनिन्छ नि, हाँसेर भए पनि रोएर भए पनि एक दिन बिताउनु छ, हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ, हृदयमा कृष्णको फोटो छ,
जीवन हाम्रो छोटो छ,
हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ,
जीवन बिताउनु छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ, हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ, हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ, हामीले जीवन बिताउनु छ।
प्रेम भावले ताली सुन्दर साथ भक्त समुदाय, हाँसेर भए पनि रोएर भए पनि सबैले जीवन बिताइरहेको छ।
एक दिन मरेर जानु छ, साथमा केही जाँदैन। एक दिन मरेर जानु छ, साथमा केही जाँदैन। सुख र दुःखको नाटक हेरी एक दिन जानु छ। सुख र दुःखको खेल यो हेरी एक दिन जानु छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हाँसेर भए पनि रोएर भए पनि हामीले जीवन बिताउनु छ, हामीले जीवन बिताउनु छ, हामीले जीवन बिताउनु छ।
हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। आत्मा हाम्रो अजर छ, दिव्य धाममा जानु छ। सुख र दुःखको नाटक हेरी जीवन बिताउनु छ। सबैले एक दिन जीवन बिताउनै छ र आत्मालाई परमधाम लानु छ। त्यसैले श्री कृष्ण भन्नुहुन्छ, हे अर्जुन, जातस्य हि ध्रुव मृत्यु ध्रुव जन्म मृत्यस्य च तस्मात् परिहार्यत्वं नातं शोचितुमर्हसि। तिम्रो आत्मा कहिले मृत्यु हुँदैन, शरीर कहिले जीवित रहँदैन। शरीरको म्याद हुन्छ।
शरीरको समय हुन्छ, तर आत्मा सधैँ अजर अमर छ। त्यसैले weapons can't cleave the soul, nor can fire burn the soul, water can't drench the soul, nor can we dry out the soul. आत्माले हावाले सुकाउँदैन, आगोले जलाउँदैन, अग्निले जलाउँदैन, हावाले उडाउँदैन, अस्त्र शस्त्रले काट्दैन, पानीमा डुब्दैन। आत्मा यस्तो छ। त्यसैले हाम्रो आत्मालाई सोल भनिन्छ। आत्मा कहिले पनि नष्ट हुँदैन। आत्माले चोला फेरिरहन्छ, तन धारण गरिरहन्छ, आत्माले परिवर्तन शरीर पारिरहन्छ, तर आत्मा सधैँ अजर छ। नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक न चैन क्लेदयन्त्यापो न शोषयति मारुत आत्मैव ह्यात्मा बन्धुरात्म रिपुरात्मना। त्यसैले आत्माको कहिले मृत्यु हुँदैन। आत्माले शरीर परिवर्तन गरिरहन्छ। त्यसैले त आत्माको धर्म हो शरीर फेरिरहने। अस्ति जायते वर्तते विपरिणमते अपि क्षति विनशयति। शरीर जन्मिने, बढ्ने, परिवर्तन हुने र एक दिन गएर चितामा जल्ने शरीरको धर्म हो, तर आत्मा कहिले मृत्यु हुँदैन। त्यसैले सुन्दर साथजी, अहिले नै शरीर छँदा नै आत्मालाई परमधाम लानु छ। शरीर रहँदा नै आत्मालाई मूल मिलामा पुर्याउनु छ र स्वर्ग वैकुण्ठको मातृ लोकालोकमा आत्मालाई भ्रमण गरिरह्यो भने नैमित्तिक प्रलयमा त श्रीमद् भागवतको 11 स्कन्धमा राजा परीक्षितलाई शुकदेव स्वामीले बताउनु भएको छ कि प्राकृतिक प्रलयमा महत्त्व पनि लय हुन्छ। लयभित्र हामी पर्नु हुँदैन, लयमा हामी बस्नु हुँदैन, लयमा हामी रहनु हुँदैन। त्यसैले प्राकृतिक प्रलय, आत्यन्तिक प्रलय, भगवान नारायणलाई पनि आपो नराइति प्रोक्ता आपो वै नरसुनव ता यद्यस्यान पूर्वतेन नारायण स्मृतः। नार पानी अयन घर, पानीमा घर बनाएर बस्ने भएको हुनाले मनुस्मृतिमा 4 अध्यायमा पानीमा घर बनाएर बसेको हुनाले तपाईँको नाम नारायण भएको हो भनेर आज आकाशवाणी हुँदछ। त्यसैले भगवान नारायणलाई पनि चिन्तित भयो कि मेरो मूल स्वरूप कहाँ छ भनेर। भगवान नारायणले पनि आफ्नो मूल स्वरूप खोज्नु भएको कुरा कृतादिषु प्रजा राजन कला वीक्षन्ति सम्भवम कलौ खलौ भविष्यति नारायण परायण। भगवान नारायणलाई पनि पर लाने मन्त्र चाहिँ नि साधना मन्त्र चाहिँ आज हामीले हाम्रो आत्माको कल्याण गर्नु छ। त्रिदेव पनि परमधाम जान चाहनुहुन्छ, भगवान नारायण पनि परमधाम जान चाहनुहुन्छ, 33 कोटी देवी देवता परमधाम जान चाहनुहुन्छ, मानवदेखि लिएर दानवदेखि लिएर सब उद्धार हुन चाहनुहुन्छ। त्यसैले सुरनामपि दुर्लभ, सुर देवी देवतालाई पनि दुर्लभ छ यो ज्ञान श्रवण गर्नको लागि, यो तारतम वाणी श्रवण गर्नको लागि कयौँ कयौँ ऋषिमुनिहरू, 88,000 ऋषिमुनिहरूले तपस्या गर्नुभयो। त्यसैले वतन आफ्ना ब्रह्म सृष्टिको देउरे बताए। हे ब्रह्मात्मा, जुन कुरा शिवजीले नास्यम ज्ञान ब्रह्म सृष्टि बिना कस्यपि जायते अक्षर ब्रह्म हृदय वास्तकी शङ्करे। हे पार्वती, ज्ञान ब्रह्म सृष्टि बिना यो ज्ञान लिन सक्ने क्षमता नै हुँदैन। त्यसैले लिन त लिन्छ, तर करी सो साल रहो साथ में धनी अनुभव सो बेर मूल अंकुर दया बिना लेकर के डाले अंधेरा। अंकुर बिना जसरी अब के भन्छ नि, बत्ती मुनि अँध्यारो भने जस्तै के बत्ती टुकी बालिन्छ तर टुकी मुनि चाहिँ अँध्यारो भइरहन्छ। टुकीले बालेको बत्तीले अरूलाई उज्यालो दिन्छ तर टुकी मुनि चाहिँ अँध्यारो भइरहेको हुन्छ। त्यसैले करी सो साल रहो साथ में धनी अनुभव सौ बेर मूल अंकुर दया बिना लेकर के डाले अंधेरा। यदि भित्र अंकुरै छैन भने हामीले जति मल राखे नि, कति जल दिए पनि, कति ड्याङ बनाए पनि, माटोलाई एकदम नरम बनाए पनि बिउ नै नभएको आलु रोप्यो भने के हुन्छ? आलु त कुहिएर जान्छ, बिउ छैन कसरी आलु आउँछ? हो त्यस्तै अंकुरै छैन भने परमधाम जान सक्दैन। जीव सृष्टि वैकुण्ठ लो, सृष्टि ईश्वर अक्षर लो, ब्रह्म सृष्टि अक्षरातीत लो, यो कहे ईश्वरका इलम। त्यसैले त्यो ज्ञान पाउन सक्दैन। सुन्दर साथ समुदाय, आज हामीलाई धाम की शुद्ध में सब देऊँ जो अंतस्करण में आए। परम धामको शुद्धता चाहिएको छ। हामीले सबै लोकालोक तरेर जानु छ, दिव्य आत्मालाई दिव्य धाममा पुर्याउनु छ। जुन कुरा शास्त्रले बताएको कुरा नै हामीले जाहेर गरिरहेका छौँ। जिन जानु शास्त्र में नहीं है, शास्त्र में सब कुछ, पर जीव सृष्टि क्यों पावे जिनकी अक्कल है तुच्छ। जब अक्कल छ भने चाहिँ त्यहाँ माथि जान सक्छन्, जब अक्कल छैन भने अट्किन्छन्। त्यसैले गर्दा आज इन भूमि की रेती में क्यों कहूँ, जो परमधामको एक बालुवा 14 लोक ब्रह्माण्डलाई उडाइदिन्छ। 14 तबक में नहीं रूह अल्लाह का इलम, ये एक तोही को दिया मेहर करके खसम। 14 लोक ब्रह्माण्डमा जो कोही जान सक्दैन, त्यहाँभन्दा माथि कसरी जाने? नारायण भगवानको लोकसम्म जो कोही जान सक्दैन, त्यहाँभन्दा माथि अपर प्रणो पर प्रणो काल निरञ्जन अव्याकृत सबले केवल सत्स्वरूप अक्षरधाम कसरी जाने? हिजोको प्रसङ्गमा हामी अक्षरधामबाट 4.5 लाख कोस माथि पुगेर सात घाट जमुनाजीको आनन्द लियौँ। जुन जमुनाजीमा हामी प्रवेश गर्दैछौँ, त्यो जमुनाजी केल, लेबोई, अनार, अमृत, जाँबु, नारङ्गी, बत, सुन्दर साजी त्यहाँ यति सुन्दर छ। और सुख सातों घाट की और सुख दो पुल, ये सुख सब अर्श की कब लेसी हम मिल। आहा, त्यहाँ केराको वनवृक्ष देखेर यति मनमोहित हुन्छ। केल लेवै कागतीको अमृतको वन आँपको, अनि सुन्तला नारङ्गी बनेको सुन्तलाको बोटहरू छ, अनि बतको वृक्ष छ, अनि त्यहाँ अमृत घाट केल लेबै अनार अमृत जाम्बु जमुनाको बोट छ। त्यस्तो सुन्दर सुन्दर धामको आनन्द लिने ब्रह्म आत्मा हजुर हामी नै हौँ। त्यसैले त्यहाँको आनन्द कसले लिन सक्दछ? आज वेदहरू पनि थाकेको भन्नुहुन्छ, हामी पनि कहिले आउँ हे प्रभु, हामीलाई परमधाममा दिनुहोस् न त्यो आनन्द भनेर भाव व्यक्त गरिराख्नु भएको छ। त्यो भावमा जताइरहनु भएको छ, त्यो भावमा लगाइराख्नु भएको छ, भावमा जुटाइराख्नु भएको छ। त्यसैले सुन्दर साजे और सुख सातौँ घाट के और सुख दो पुल, जहाँ बतपुल केल पुल 5 भोम छठी चाँदनी छ। एक भोममा 120 मेहराबहरू छन्। त्यो मेहराबको आनन्द लिँदा पल पल हामीलाई आनन्द आउँछ। त्यो मेहराबमा हामी पुग्दा त्यहाँको एक एक खाँबाभित्र अनन्त अनन्त प्रेम लुकेको छ। सुन्दर साजे त्यो बतपिपलमा जहाँ बतको वृक्षको सानिध्यमा बतपुल छ, 1 तल्ला 2 तल्ला 3 तल्ला 4 तल्ला 5 तल्ला छ। अनि केलपुलमा पनि 5 भोम छठी चाँदनी छ। पातघाट चाहिँ 1 भोम मात्रै छ। पानी घरनाल बगिरहेको छ र पोखराज पर्वतबाट 980 भोमबाट जुन चार धार भएर चार हार भएर अनि चारबाट 16 धारा बगेर यसरी 4 धारा अनि यसरी 4 धारा अनि यसरी 4 धारा अनि यसरी 4 धारा बगेको छ। यहाँबाट 4 धारा अनि यहाँबाट 4 धारा अनि यहाँबाट 4 धारा अनि यहाँबाट 4 धारा, 4 4 4 4 यसरी 16 धारा 16वटा जमुनाजी 980 भोमबाट परमधामबाट बङ्गलाजी हुँदै, बङ्गलाजीबाट अधबिचको कुण्ड हुँदै, अधबिचको कुण्ड हुँदै मूल कुण्ड हुँदै, मूल कुण्ड हुँदै धपी जमुना हुँदै, जमुनाजीबाट 4.5 लाख कोस बगेर पूर्व मोडेर 9 लाख कोस हुँदै पश्चिममा फेरि हौजकोसरमा प्रवेश गर्दा 4.5 लाख कोस नै मोडेर जमुनाजी प्रवेश गर्नुभएको छ। बीचमा दायाँ बायाँ बटपुल र केलपुल अनि अझै बीचमा चाहिँ 200 मन्दिरको पातघाट, एउटा अक्षरधामको पातघाट, एउटा परमधामको पातघाट। त्यहाँ एक महल एक चबुतरा सुसज्जित छ। वृक्षका सबै फलहरू पानीमा छाया परिरहेको छ। सबै वृक्षहरूको फलहरू छाया पर्दैको देख्दा जमुनाजी मोहित देखिन्छ, अति मनमोहक देखिन्छ। त्यसैले हामीले स्नान गर्दा यहाँको जल सम्झेर होइन, पाकन होइए चाहे पानी से चाहिए अर्श का जल, नहाई हक की जल में तब होइए निर्मल। त्यसैले धाम तलाब कुञ्ज वन जोए, मानिक नहर बन की सोए, पश्चिम चौगान बरबन कहिए, पुखराजी जमुनाजी लहिए, आठौं सागर आठ जिमी के, ये 25 पछे धाम धनी के, धाम तलाब कुञ्ज वन जोए। हामी जमुनाजीमा आनन्द लिन्छौँ, जमुनाजीमा जोय गर्छौँ। जोयको अर्थ आनन्द लिनु, यति आनन्दित लिन्छौँ। त्यसैले त्यो सुख कहाँ गयो, त्यो कहाँ गए, यो सुख कहाँ गयो? और सुख सातौँ घाट की, और सुख दो पुल, ये सुख सब अर्श की कब लेसी हम मिल। हामी मिलेर त्यो सुख कहिले लिने? सुन्दर साथ भक्त समुदाय, आज सबै मानवहरू भयभीत हुनुहुन्छ, मृत्युको मुखमा परिरहेको छ। आज हामीलाई यस्तो पश्चाताप पनि छ कि कैयौँ पशु प्राणीलाई हामीले आफ्नो गृहमा थुनेर राख्थ्यौँ। हामीले चाहेको खण्डमा पशु प्राणीलाई हामीले घरमा राख्छौँ, नचाहेको खण्डमा हामीले जग्गा जमिनमा लगेर चराउन लान्थ्यौँ। आज कोरोनाले हामीलाई पनि यसरी नै कैद गरेर राखेको छ। एउटा पन्छीलाई पिन्जरामा कैद गरे जस्तै आज कैयौँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू घरको आँगन परदेश जस्तो भएर बस्नु परेको छ। कोरोनाले हामीलाई बन्दी बनाएको छ, हामीलाई कैद बनाएको छ। चाहेर पनि आज कोही कैयौँ मानवहरू भ्रमण गर्न जान सकेको छैन। विश्वलाई च्यालेन्ज दिने मानवहरू, जो व्यक्तिले where is God, no God is here, कहाँ छन् र भगवान, हामी मानव नै भगवान हो, हामीले चाह्यौँ भने जे पनि गर्न सक्छौँ भनेर मानवले च्यालेन्ज दिइसकेको थियो प्रकृतिलाई। तर आज त्यही प्रकृति भन्दैछ, त्यही मानव भन्दैछ, हाम्रो वशमा केही पनि छैन। त्यसैले सुन्दर साथ भक्त समुदाय, हामी परमधामको यात्रा गरौँ। हाम्रो यो संसार केही पनि होइन, क्षणभङ्गुर दुनियाँलाई हामीले आफ्नो बनाइरहेका रहेछौँ, हामीले सत्य मानिरहेका रहेछौँ। अहिले सचेत नभए कहिले सचेत हुने? अहिले नजागे आत्मा कहिले जाग्ने? संसारलाई तीव्र रूपमा प्रेम गरे पनि संसार आफ्नो वशमा रहेनछ। यो शरीरलाई जति प्रेम गरे पनि यो शरीर हाम्रो होइन रहेछ। शरीर माध्यम खलु धर्म साधनम, शरीरको माध्यमबाट नै आत्मालाई कल्याण गर्नुपर्ने रहेछ। त्यसैले हाम्रो आत्मालाई अहिले हामी परमधाममा पुर्याउँ। जमुनाजीबाट हामी अब 4.5 लाख कोस नाघेर हामी चाँदनी चोकको यात्रा गरौँ। चाँदनी चोकमा हामी जहाँ 33 33 मन्दिरको हरा लाल वृक्ष छ, हरा वृक्ष हरियो छन्, 33 मन्दिर लाल वृक्ष छ, लाल वृक्ष बसिरहेको छ। दुई भौम तेस्री चाँदनी छ, लाल भनेको रातो, हरा भनेको हरियो। बीचमा 34 मन्दिरमा कार्पेट लागिरहेको छ। त्यहाँ पशुपन्छीहरूले प्रेम लीला गर्नुहुन्छ र त्यहाँ पशुपन्छीका मुजरा लेवे, पशुपन्छीहरूले परमात्माको दर्शनको लागि प्राप्तकालीनमा सबै पशुपन्छी एकत्रित भएर तेस्रो भौममा दर्शन गर्नलाई हेरिरहेको हुन्छ तेस्रो तल्लामा। अनि श्री राजश्री ठकुरानजी प्रथम भूमि विराजमान भए। त्यहाँ आउनु भएर परमात्माले त्यहाँ तिजी भौमकी पदशाला ठौर बरे दरवाज विशाल, दुई भौम तेस्री चाँदनीको ढोका छ परमधाममा। त्यो तेस्रो तल्लाबाट पशुपन्छीका मुजरा लेवे सुख नजर सबको देवे। तिजी भौमकी जो परशाला ठौर बरे दरवाज विशाल, धनी आवत है उठी प्रात वन सिंचित अमृत घात। वन वृक्ष सबलाई सिंचन दिनुहुन्छ, अमृत पिलाउनुहुन्छ। परमात्माको नजर दृष्टिले नै अमृत झर्दछ। त्यो अमृत सब वन बिरुवाहरूले पाउँदछ, पशुपन्छीहरूले पाउँदछ। र त्यस्तो हामी चाँदनी चोकको आनन्द लियौँ सुन्दर साथजी। र त्यहाँ अक्सी जति पनि पशु प्राणीहरू छन् अक्सी पनि बोल्दछन्, भित्तामा तासेर बसेकाहरू पनि बोल्छन्। हजुरले कुनै कुनै फिल्ममा हेरिसकेको होला, कहिलेकाहीँ फिल्ममा फोटो बोल्छन् नि, फोटोभित्रको मान्छे बोल्छन्। हो त्यस्तै परमधाममा चाहिँ भित्तामा बसेका ती पशु प्राणीहरू पनि बोल्छन्। परमात्मालाई तुई तुई धनी धनी करत खसम, बैठते उठ्ते चलते सुपन सोवत जागृत, खाते पीते खेलते सुख लीजे सब बीच हित। त्यहाँ उठ्दा बस्दा सुत्दा हिँड्दा डुल्दा खाँदा पिउँदा परमात्माको प्रेममा मस्त भएर मद चढ्यो मस्त भए, मद चढ्यो त्यहाँ मद चढेर महामती मस्त भए, अत्यन्त मस्त हुन्थ्यो। त्यहाँ धाम श्याम नखसिख रह्यो भराय। परमधाममा परमात्माको नङदेखि शिरसम्म, पाउको नङदेखि शिरसम्म प्रेमै प्रेम छ, प्रेमै प्रेम छ, प्रेमै प्रेम छ। त्यो प्रेमको आनन्द लिनुहोस्। ताम की सुध में सब देहूँ जो अन्तस्करण में आए। सुन्दर साथको अन्तस्करणमा खाली भयो भने, अरू केही भरेको छैन भने मात्रै हटाउँछ है, होइन भने भरेको गाग्रीमा जति जल भर्न प्रयास गर्नु, जल त उछिटेर बाहिरै जान्छ।
गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रनबन डुली डुली सबैतिर खोजे। राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रनबन डुली डुली सबैतिर खोजे। राधासँग पनि छैनौ, रनबनमा पनि छैनौ हो, राधासँग पनि छैनौ, रनबनमा पनि छैनौ, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ?